यत्रो वर्षपछि छोरीको घर आएको बा, कति कराएर भने त्यसै नगरौँ न बा।
त्यसै कराछु, त्यसै कराछु। तेरो बाउको नाम के हो भन् त?
गोरुवाल,
गोरुवाल मात्रै हो? जुङ्गे गोरुवाल भन्छन् के अरे?
जुङ्गे गोरुवाल।
जुङ्गे गोरुवाल भन्ने बित्तिकै तेरो बाउको कत्रो इज्जत छ, मान छ, प्रतिष्ठा छ, सब मान प्रतिष्ठा। त्यही गोरु केही गोबरमा मिलाइछ होइन? व्यस्तताको बावजुद छोरीको घरमा आएँ। छोरीको घर आएर घर हेर्छु, यतिको घरमा मेरो घरको गोरु ल्याएर राख्यो भने गोरुको समेत इज्जत जान्छ। त्यस्तो घर छान्ने
अब जे हुनु भएको बा त्यसै नरिसन न क्या।
जान्ने हुन्छस्, बाठी हुन्छस्। जस्तो भए पनि ज्वाइँको खानदान हेर्नु पर्थेन। ज्वाइँको कोही रहन्छ, एउटो भाइ रहेछ, नाम के अरे त्यसको, के मास्टर रे?
राजु मास्टर।
राजु मास्टर। थुक्क, नामको मात्रै मास्टर। अस्ति सिम्पाखे बुढाले सोधे मलाई, तेरा ज्वाइँ के गर्छन्? लाजा गाला मिलाएर ज्वाइँका भाइ मास्टर हुन्, ज्वाइँ पनि मास्टर सरकै हुन् भन्ने। अब व्यस्तताको बावजुद फेरि बुढाले सोधे, मावि कि निमाविका भनेर। अब के भन्ने, मावि कि निमाविका भन्दाखेरि अक्कबक्क भए। के न्याक न्याक गर्छस् नि, बाउको कुरा सुन्न। त्यो राजु मास्टर भन्ने पाँडे निमाविका मास्टर हुन् कि माविका मास्टर हुन् कि दुध मास्टर हुन् त आफै भन् त। अब ज्वाइँलाई ज्वाइँ भन्ने त पारिहालिस्, त्यो हुँदाहुँदै त्यो राजुलाई पनि ज्वाइँ भन्नुपर्ने भयो नि त मैले। तेरो बुद्धि त त्यो। ए
नमस्कार ससुरबा।
नमस्कार। मैले भनेको कुरा एकदम ख्याल गरिस्। ज्वाइँ त ज्वाइँ भइहाले, ज्वाइँका भाइ त झन् ज्वाइँ नारायण, झन् इज्जत गर्नुपर्छ हामीले।
हस् त ससुराबा, अहिले म लाग्छु, कहिले कहिले ज्वाइँको घरतिर नै आउनु होला। मेरो घर चाहिँ यता।
यता अस्ति त यता जस्तो लाग्थ्यो,
हजुर। ए घर त यतै हो, अहिले जान्ला चाहिँ यता। हस् त।
के हो हाम्रो त हान्ने गोरुले जस्तो आँखा फुकालेर पो हेर्छ नि त तेरो देवारले। तँलाई याद छ हाम्रो हान्ने गोरु थियो नि, यस्तै गरेर आँखा हेर्थ्यो अनि हान्थ्यो नि लाले गोरु।
किन याद नहुनु बा, त्यो गोरुको डरले त म भागेर यहाँ आएको।
उता गोरुसँग भागिछेस्, यता गोरुसँग फसिछेस्। यता गोरुभन्दा उता गोरु नै बेस्ट थियो नि। उता गोरु बुढो हुँदा बेच्न मिल्थ्यो, मैले बेचिदिएँ। यता गोरु बुढो भएर बेच्न मिल्दैन, हल्लिएर हिँडिरहेको छ।
ओहो काका,
नमस्कार नमस्कार।
लन्डनबाट फर्कियो?
अँ फर्क्यो। अनि के छ तिमीहरूको सन्चो बिसन्चो?
सब ठिकठाक छ।
अनि एउटा कुरा सोध्यौ,
सोध न,
तैँले अझै बिहे गरिन्छस् होइन?
किन नि?
किन अरे? उता मकै त्यहाँ भर्खर रोपेको थियो म जाँदाखेरि, अहिले उहाँ मकैका बच्चा जन्मिसकेका छन्, तेरो न बिहे न बच्चा।
ल ल धेरै कुरा नगर। अनि यात्रा कस्तो भयो, कार्यक्रम कस्तो भयो कुनै उताको?
कार्यक्रम चाहिँ असाध्यै राम्रो भयो, यात्रा चाहिँ झुर भयो।
किन नि?
किन हुनु नि अब त्यो तकमे बुढो हराएको हराइ गर्ने, तकमे हराउने। अब यहाँ चाहिँ 7 दो बाटो भन्ने छ, त्यहाँ चाहिँ 14 दो बाटो, 28 दो बाटो, कति दो बाटो दो बाटो के। अनि कहाँबाट छिरेर कहाँ पुग्ने भन्ने कुरा मलाई चाहिँ ठ्याक्कै थाहा हुन्थ्यो, तकमेलाई फिटिकै थाहा नहुने रहेछ। त्यस पछाडि तकमे हराएर मैले अब एकचोटि यता हराउँछ, ए तकमे यता होइन हो भनेर तानेर लिएर आउँछु। अनि त्यस पछाडि फेरि यता लाखे भनेर कुद्छ, फेरि च्याप्प समातेर त्यता होइन भनेर आफैले बाटो देखाइदिनु पर्ने, फेरि कहिले चाहिँ यता कुद। अहिले अलि हतार चाहिँ जाऊँ है।
हौ लाखे, हौ एकछिन लाखेन। ए अनि नानी सन्चै छ?
सन्चै बाजे। अनि हजुरलाई?
ए ल एकदम ठिक छ। लु छिटो जाउ त, गाई कराइसक्यो, घाँस हाल्नु पर्दैन।
हस् बाजे हस्।
बाटोमा गाई रुइसक्यो, झुसे गफ सुनेर बसिरहेको। त यता आइज, के खानु पत्र पत्र यहाँ बस्छ, तँलाई एकछिन सम्झाउनु पर्नेछ। हौ के भएको त, के भनेको तैँले? म कहाँनिर हराएँ लु भन् त? इङ्ल्यान्ड बेलायतमा हराएँ म?
स्कटल्यान्डमा हराएँ, वेल्समा हराएँ म, आयरल्यान्डमा हराएँ, कहाँनिर हराएँ म?
होइन, हराउनु त म हराएको हो, अनि मलाई खोज्न जाँदाखेरि तपाईँ पनि हरायो नि त।
ए
त्यही दुईजनै हराएको थियो पालो पालो, अनि पहिला तपाईँ हराएको भन्दै थिएँ, अब म हराएको भन्ने बाँकी चाहिँ छ कि आइपुग्ने भयो कि।
ए लु लु, त्यसो भए लाखे ठिक रहेछ, गुड, भेरी गुड। अनि तँलाई एउटा कुरा एकदमै सम्झाउनु पर्ने छ, तँ भनेको पहिलाको जस्तो होइन अब। तँ भनेको त त्यत्रो इङ्ग्लिसको देश इङ्ल्यान्डमा गएर कार्यक्रम गरेर आएको मान्छे लडतर हो। तँ भनेको त महान कलाकार हो। तँ भनेको अब गम्भीर हुने, गमक्क परेर जो पाए त्यहीसँग यस्ता झिना मसिना यो चाहिँ ब्याजेको छोरीहरूसँग बोल्ने हो, बोल्ने नै होइन, बोलाउँदा पनि नबोल्ने, एकदम गम्भीर भएर बस्ने, एकदम गम्भीर मुद्रामा मान्छेहरू बोल्नु खोज्छ, वास्तै नगर्न, सबै बोल्नु खोज्छन् ठुल्ठालो मान्छेसँग फोटो खिचौँ भन्छ, तँ वास्तै नगर। कुरो बुझिस्? कुरो बुझिस् भनेको? अब बोल्दैन त फेरि, कुरो बुझिस्?
अब गम्भीर हुने हो, बोल्दै बोल्दिनँ म।
मैसँग त गम्भीर होइन भने अरूसँग पो गम्भीर त।
होइन, मैले बुझिसकेँ, अब केही गर्दा नि भएन, लास्टमा सिरिमाना गम्भीर। ल एकदम गम्भीर, म घर गएँ।
लु भेरी गुड, ल त्यहाँ कुरो बुझिस् नि?
ल कि उतै गएर चिया खाएर जाउँ।
एकदम होइन, पर्दैन, चिनी सिद्धिएको होला तेरोमा फेरि। लु जा है त।
नमस्कार ससुराबा।
ए नमस्कार ज्वाइँ साहब, खै खुट्टा यता ल्याउँ त।
खुट्टा कहाँ खुट्टा ससुरा, खुट्टा हुँदैन ससुराबा, यहाँ मोजा गनाइरहेको हुन्छ, कहाँ लामो बाटो लन्डनदेखि आइरहेको छु। अनि सन्चै ससुराबा?
ज्वाइँ साहब सैन चाहिँ आफ्नो रीतिथिति चालचलन बिर्सिन त भएन नि त हौ ज्वाइँ साहब। भनेपछि लन्डन घुमेर आइयो, 2-4 लाख दाम पनि ल्याइयो होला होइन ज्वाइँ साहब? लन्डन गएर आएपछि नबोल्ने भएको, पैसा माग्न आयो होइन क्या ज्वाइँ साहब, कतिको कमाइ भयो भनेर सोध्या।
कान सुनेनौ भने कान।
सुनिया छ, नबोल्नु भने अब गम्भीर हुनु मन लागेको थियो। अब गायक कलाकार भनेको बेसगरी कमाउला भनेर गएका नि हुँदैनन्, घुमियो आइयो, दुई चारवटा कुरा सिक्यो, त्यति हो।
भनेपछि 2-4 कुरा सिकेर आइयो, 2-4 लाख कमाएर ल्याइएन होइन। ज्वाइँ साहबको त्यो चिल गाडीले सातु ल्यायो कि क्या हो? बोल्नुहुन्न त होइन, के चाहिँ कुरो सिकेर आउनुभयो क्या ज्वाइँ साहब?
मैले के सिकेँ भन्दाखेरि एउटा कुरा चाहिँ भाषा। अब चाहिँ अङ्ग्रेजका छोरछोरीले जन्मिँदैखेरि फराएर अङ्ग्रेजी बोल्ने, तर दुःखको कुरा हाम्रा यहाँ नाति नातिनाले पनि अङ्ग्रेजी फराएर बोल्ने, नेपाली बोल्ने अकमकाउने, अङ्ग्रेजीको अक्षर राम्रो लेख्ने, नेपाली अक्षर लेख्ने नजान्ने, यो चाहिँ दुःखको कुरा रहेछ। अब उनीहरूको देशमा जाँदाखेरि उनीहरूको भाषा नबोली नहुने, उनीहरू हाम्रो देशमा आउँदा पनि उनीहरूकै भाषामा कुरा गर्नुपर्ने, हाम्रो भाषा कसले बोल्ने? त्यो भएर नेपाली भाषा एकदम बोल्नुपर्ने छ भन्ने कुरो सिकेर आएँ, एउटा कुरा नम्बर 1। दोस्रो कुरो के छ भनेर चाहिँ नि अब भन्नुपर्दाखेरि के भन्दा अब इतिहास, उनीहरूका चाहिँ 200 वर्ष पुराना इतिहास जस्ताको तस्तै। अब चाहिँ फोटो खिचेर त्यो बेलामा त्यो घर कस्तो थियो त्यस्तै गरी मर्मत गरेर दुरुस्तै बनाएर राख्ने, चर्चहरू त्यस्तै। हाम्रो चाहिँ नि यहाँ के छ त भन्दाखेरि टायल घर छ, डोजर लाएर बङ्गल्याङ्ग पल्टाउने, पिलर हालेर घर ठडाइहाल्ने, चारवटा रड माथि टुप्पा ख्या परेर बाँच्ने। त्यसरी हाम्रो इतिहासको संरक्षण होला। त्यही भएर क्यामेरा बोकेको छु, झिलिक्क फोटो खिचेर राख्ने, नातिले पछि हेर्छ हाम्रो हजुरबाको घर कस्तो थियो भन्छ, त्यस्तै खालको ट्याक्क खरको छानी भएको टायल भएको घर बनाउँछ। ससुराबाको पनि एउटा फोटो ल, पछि नाति पनातिले हेर्छन् नि त, अब ससुराबाको जुङ्गा चाहिँ यस्तो थियो, गोरु बुढा, ए गोरु बुढा होइन क्यारे, गोरुवाल बुढा भनेर भन्छन् नि।
ए अब यताउति सबैलाई कोसेली पात ल्याइदिनै पर्यो होला, भए जति सबै कमाइ कोसेली पात किन्दै सकियो होला। अनि कहाँबाट होस् त छोरी कमाइ? त्यो सिम पाखेको छोरो लन्डनै गएको है, उता गाउँको कुरो है, लन्डनै गएको, आफ्नो ससुरालाई लत्ता कपडा सबै थोक ल्याएर ढाकी नै दियो। तर आश गरेर भनेको चाहिँ होइन है ज्वाइँ साहब, ससुरालाई दुईटा घडी, यता सिको 5 यता राडो। फेरि त्यो राडो भन्ने चाहिँ भैँसीको पाडो भन्दा पनि गह्रौँ हुँदो रहेछ। बजार जानु पर्यो भने त्यो राडो घरी बोक्नलाई दुईजना त खेतालै लानुपर्ने, तर आश गरेर भनेको चाहिँ होइन है ज्वाइँ साहब।
यसो केही नल्याइदियो भने बुढाबुढीले आश गर्छन् नि।
अब ए यो चुरा ल्याएको थिएँ, सासु आमालाई हुन्छ ल,
अब यो चुना सासु लाउँदिनँ, ला छोरी तैँ ला, बाउले दिएको सम्झी ला।
आमालाई भनेर ल्याइदिइरहेको छु झन् उता कस्तो
बाला हुने खालको केही ल्याइदिएको छैन भने।
ल्याएको छु नि। अब यहाँ बा हुनुहुन्छ भन्ने थाहा छैन मलाई। ए ल, स्कटल्यान्डबाट ल्याएको यो टाटनको गलबन्दी, टाटनको हो, फेरि तपाईँले पाटनको भन्ठान्नु होला फेरि। ल
पाटनको होइन टाटनको, यो लाउँदा त ठ्याक्कै टाटनको गनबन्दी दुइटा एकैचोटि हुँदा कार्टनको देखिन्छ है क्या ज्वाइँ साहब। ज्वाइँ र सिम्पाखेको छोराको धेरै कुरा मिल्ने। सिम्पाखेको छोराले आफ्नो ससुरालाई 5वटा गलबन्दी दियो, ज्वाइँले पनि आफ्नो ससुरालाई एउटा त गलबन्दी दिनुभयो नि। फरक चाहिँ अलिकति के भन्छ ज्वाइँ साहब, सिम्पाखेको छोराले लन्डनैबाट भिरेर आएको क्यामेरा फ्याट्टसँगले आफ्नो ससुरालाई दियो। अहिले गाउँभरि फोटो खिचेर धुनचक्र छ। आश गरेर भने चाहिँ होइन है ज्वाइँ साहब।
औ लाखे, के गरेको तैँले यो बेला नकुबेला के रोप्न आँटेको?
के रोप्नु आँटेको? हाम्रो देश के भएर बिग्रियो भन्ने कुरो थाहा छ कि छैन?
अब के भएर बिग्रेको भन्नु? यस्तै बाँस झ्याङको मुनतिर ल्याएर जम्मै कोदो रोपेर होला नि, भयभरको कोदो जति सुगाले खाइदिइहाल्छ, पछि गएर त्यही त्यसको झिना मसिना टिपो घर लगो अनि आगो बालो बस्यो।
हेर नि त्यहाँ 19 फाउन्टेन भन्दैमा हुन्छ, देश के भएर बिग्रियो थाहै रहन्छ।
लु तँ भन्न त के भएर बिग्रेको, तँ जान्ने बुझ्ने ठुलो मान्छे, लु तँ भन् त, मेरो नाम शुद्ध भनिएन सुमा लन्डनमा, लु भन् के भएर बिग्रेको?
के भएर बिग्रेको भने यसै गरी लन्डन घुम्ने, स्विजरल्यान्ड घुम्ने, के के ल्यान्ड भएभरको ल्यान्ड सबै घुम्ने, तर केही नसिक्ने, फर्केर देशमा आउने, देशमा केही प्रगति भएको छैन, अनि सतीले सराप्या देश भनेर देशलाई सराप्ने बस्ने,
ए जानिस् तैँले? अँ है।
केही भएर बिग्रेको।
ए तैँले चाहिँ के जानिस् त?
मैले के जाने भन्दाखेरि त्यो तिमीले लगेर त्यो जमिनभन्दा मुनि त्यो खाल्डा लगेर ल हेर यहाँ झुसे, यही हो यो जमिन मुनिको रेल भनेर देखाएको थियो नि, बस त्योबाट मैले सिकेँ।
अन्डरग्राउन्ड टेरेन। के सिकिस्?
अब चाहिँ नि यहाँ नेपालमा पनि अन्डरग्राउन्ड के अरे ट्रेन बनाउने हो।
टेरेन। ए
यहाँबाट खनेर पाल पार्ने, छेड्दै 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 ठ्याक्क लाएर चाहिँ त्यो उता के अरे रामेछाप निकाल्ने,
रामेछाप।
रामेछाप निकाल्ने, सर्लक्क 15 मिनट यहाँबाट रेल चढेर फुत्तै उहाँ पुग्ने।
अनि अहिले यसरी छेडेर कहिले पुगिन्छ? तँ एक्लैले गरेर हुन्छ त?
एक्लैले गर्ने हो, तर सुरु त एक्लैले गर्नु पऱ्यो नि त।
अनि
ल मैले खन्न थालेँ, अब तिमी आइपुग्यौ, अब तिमीले खन्न थाल, अर्को आइपुग्छ, अर्कोले आएर सोध्छ, गर्दा गर्दा सबैले गर्दाखेरि त होला नि त।
ए अँ
हामीले मात्रै गरेर भएन भने केही छैन। हामी सुरु गरौँ, हाम्रो छोरा नाति पालासम्म त यहाँबाट रेल कुद्ला नि त।
ए अँ
हाम्रै हजुरबाउहरूले, हाम्रा कुप्रा जुबाउहरूले सुरु गरे भए अहिले हामी रेल चढ्न पाउँदैन थियौँ।
ए अँ भेरी गुड।
त्यही भएर भट्टाभट्टी सुरु गर्ने हो, जति हुन्छ विकास निर्माण चाहिँ सुरु गरिहाल्ने हो।
ए ए होइन, अहिले मेरो पालो आएकै छैन, तँ गर्दै गर्न।
ल तिम्रो पालो पहिला खन त,
लु त सुरु गर।
खनि त यति
ए ल गर्न, 15-15 मिनटको समय मिलाउ। लु त सुरु गर, 15 मिनट सुरु।
म सुरु गरेँ।
लु त
ल कोही मान्छे यताउति देखियो भनेदेखि चाहिँ ठ्याक्कसँग बोलाइहाल्ने, ठ्याक्क खन्न लगाइहाल्ने।
लु लु भेरी गुड। लु छैन छैन त्यो त।
बेरोजगारीको कमी छ र?
लु ल
ल
ओए त्यहाँ के गरे?
ओ मान्छे आएन, ल ल तिम्रो पालो आऊ त।
आयो आयो, भेरी गुड। पहिला त्यसको पालो अनि मेरो पालो। Very good.
सोध्नु खोज्नु छैन, अर्का बारीमा त्यत्रो खाल्टो किन खने? अहिले पहिरो गयो भने कसले तिर्छ?
या उसको बारी पो परेछ, जाउँ अब मेरै बलेसीबाट खनेर उता लैजाउँ, पछि रेल चलो भनेदेखि मेरै घरमा सटर राखेर पसल नै चल्छ।
ए ल भेरी गुड। तँ गएर त्यो मुइयासँग कुरा मिला, बलेसीमा त्यो छेड्न मिल्छ कि मिल्दैन भनेर। म चाहिँ एउटा सानो काम छ गरेर आइहाल्छु। लु जा त।
हस् ल ल ल।